दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दाको आवाज विशेष अदालतमा सुनवाई। भिडियो ट्रोल भएपछि रिमा विश्वकर्मा भन्छिन्, आशयलाई गलत तरिकाले अर्थ्याइयो। निर्वाचनमा राजनीतिक चेतना, गोली पहिला चलेको हो त्यसपछि सिंहदरबार जलेको हो, सुधन गुरुङ। रुसले युक्रेनमा प्रहार गर्यो 1700 ड्रोन, 1380 बम र 69 भन्दा बढी मिसाइल। दोधारमा देखिएका छन् शेरबहादुर देउवा। राष्ट्रिय झण्डाको जथाभावी प्रयोग बढेकोमा आयोगलाई ध्यान आकर्षण गराउँदै 24 घण्टामा देशभर 24 विपदका घटना, सबैभन्दा बढी आगोजानी। हरिबोल गजुरेलको इतिहासले गर्दा तपाईँ ठाडो शिर बनाउन सक्नु भएको हो प्रचण्डजी, धेरै नबोल्नुहोस्, झलनाथ खनाल। भावी प्रधानमन्त्रीले नै लुकाए पारिवारिक विवरण र शैक्षिक योग्यता किन? बङ्गलादेशमा 10 लाख जागिर गुम्ने खतरा, कपडा उद्योग बन्द हुने चेतावनी। बालेनले मेयर हुँदा जे काम गरेनन् त्यसको दोष अहिले दिँदैछ भूमि आयोग। बङ्गलादेशमा 10 लाख जागिर गुम्ने खतरामा कपडा उद्योगी सबैलाई चेतावनीको आग्रह। कसरी चलिरहेको छ त बङ्गलादेशको राजनीति अहिलेको परिवेशमा निरन्तरै एकदमै कठिन देखिएको छ। बङ्गलादेश र पाकिस्तान लगभग लगभग एउटै सेन्टिमिटरमा पुगेको पनि प्रष्ट देखिएको छ। किनभने पाकिस्तान जस्तो बन्छ कि भन्ने बङ्गलादेशमा सबैको ध्यान आकर्षण भएको छ। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेनले मेयर हुँदा काम नगरेको जस अहिले किन दिइरहेको छ भन्ने विषयमा निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशबाट हेर्दै हुनुहुन्छ भने कृपया कहाँबाट हेर्दै हुनुहुन्छ त्यसलाई पनि कमेन्टमा लेख्न नबिर्सनुहोला। हामी सबै सामान सबै हामी तपाईँहरूलाई प्रष्ट रूपमा बताउँदैछौँ। यति बेला चुनाव चलिरहेको छ, चुनावमा युद्ध जस्तै देखिएको छ। चुनाव युद्ध किन भइरहेको छ भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। फागुन 21 गतेको चुनावको लागि नयाँ र पुरानोको भिडन्त जस्तै देखिएको छ। ठाउँ ठाउँमा झडप पनि भइरहेका छन्, ठाउँ ठाउँमा संवाद पनि चलिरहेको छ, आचार संहिता लागू भइरहेको छ। यस्तो अवस्थामा दलहरूले कसरी काम गरिरहेका छन्? केपी शर्मा ओली, शेरबहादुर देउवा साइड भए तापनि त्यसमा सभापति बनेर आएका गगन कुमार थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतले आफ्ना रणनीति कसरी बुनेका छन् यस विषयमा पनि जानकारी दिनेछौँ। सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको छ। सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषदको कार्यालयमा बैठक बसेको हो। अहिले बैठकमा छलफल जारी रहेको सहभागी एक सदस्यले बताएका छन्। पछिल्लो सुरक्षा स्थिति र आगजानी निर्वाचनबारे परिसरमा पनि छलफल हुने बताइएको छ। राष्ट्रिय सुरक्षा परिषद प्रधानमन्त्री, अध्ययन अध्यक्ष, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिव सदस्य सचिव रहेको व्यवस्था गरिएको छ भने यति बेला मिटिङ चलिरहेको छ। सम्भवतः मिटिङले आजै टुङ्गो लगाउनेछ, किनभने निर्वाचन नजिकिएसँगै यसमा सबै कामहरू गर्नुपर्ने देखिएको छ। त्यसैले पनि निर्वाचन भइरहेको छ। निर्वाचनमा अब कसरी जाने, कुन कुन ठाउँमा कति प्रहरी खटाउने र कुन ठाउँमा कस्तो प्रहरी खटाउँदा ठिक हुन्छ, सेनालाई कति खटाउने र सेनालाई कुन ठाउँमा खटाउने भन्ने विषयमा पनि सम्भवतः आजको बैठकले निर्णय निकाल्ने हामीलाई खबर समाचार प्राप्त भएको छ। किनभने अति संवेदनशील ठाउँहरूमा सेना परिचालन गर्ने र सेनाको मुख्य भूमिका के रहन्छ भन्ने विषयमा पनि हामीले आज महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। दर्शक महानुभावहरू, त्यसैगरी आज देशमा घटेका घटना परिघटना आज 142 भन्दा बढी ठाउँमा नेपालमा विभिन्न घटनाहरू घटेका छन्। सबैभन्दा धेरै भने आगोलागीको घटना घटेको हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। यस विवरणमा पनि जानकारी दिनेछौँ। अहिलेलाई भने भावी प्रधानमन्त्रीले लुकाएको पारिवारिक विवरण र शैक्षिक योग्यता सम्बन्धी हामीले तपाईँहरूलाई जानकारी दिँदैछौँ। प्रतिनिधि सभा निर्वाचनमा सुशासन, पारदर्शिता र कानुनी शासनमा प्रतिबद्धता जनाउँदै चुनावी मैदानमा होमिएका चर्चित नेताहरूबाटै पारिवारिक विवरण र शैक्षिक योग्यता लुकाइएको पाइएको छ। निर्वाचन आयोगको फारममा उनीहरूले पूर्ण विवरण नभरेको पाइएको हो। एकल बहुमत सहित सरकार बनाउन प्रधानमन्त्रीको उम्मेदवारी समेत घोषणा गरेका चुनावी मैदानमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित उम्मेद्वारबाटै आफ्नो श्रीमान श्रीमतीको विवरण गोप्य राखिएको छ। पारिवारिक विवरण लुकाउने अधिकांश रासपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री भन्दै उम्मेद्वारका रूपमा अगाडि सारिएका बालेन्द्र शाह बालेनले आफ्नी श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। सबिना काफ्लेसँग विवाह गरेको शाहको श्रीमतीको विषयमा जानकारी नभएको कसैलाई होला, तर औपचारिक दस्तावेज रहने आयोगको अभिलेखमा भने काफ्लेको नाम शाहले खाली ठाउँ नै राखेका छन्। त्यस्तै रासपाका चर्चित नेत्री सविता गौतमले पनि आफ्नो श्रीमानको नाम गोप्य राखेकी छन्। चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार भएकी गौतमले निर्वाचनकै गृहेन्द्र घिमिरेसँगको 7 जेठ 2080 मा विवाह गरेकी थिइन्। उनले श्रीमानको नाम सार्वजनिक नगरेको विषय पनि सामाजिक सञ्जालमा आलोचना र विवादित बनेको छ। सार्वजनिक जिम्मेवारीमा रहेका अर्का व्यक्तिको नाम विषय समेत केरकार गरिन्छ, किनभने पत्रकार जगदीश खरेलले समेत उम्मेदवारीको नाम रहने आफ्नो अभिलेखमा श्रीमतीको नाम लुकाएनन्। ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवारी भएका खरेलले श्रीमतीको नाम खाली राखेका छन्। उनी पनि श्रीमती डाक्टर सुप्रभा केसी स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ हुन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार भएकी रन्जु दर्शनाले पनि श्रीमानको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। निर्वाचन आयोगमा अभिलेख रहेका फारममा श्रीमानको नाम खाली राखिएको छ। काठमाडौँका किसु कुइसेलसँग विवाह गरेकी रन्जु अहिले गर्भवती रहे पनि उनी आफैले सार्वजनिक गरेकी छन्। रासपाको तर्फबाट भक्तपुर 2 मा उम्मेद्वार बनेका राजीव खत्रीले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। उनी विवाह र सन्तानका पिता समेत हुन्। काभ्रे क्षेत्र नम्बर 2 बाट उम्मेद्वार भएका रासपाका सार्वजनिक मामिला विभाग प्रमुख समेत रहेका पदम भण्डारीले पनि श्रीमतीको नाम विवरण नगरे उल्लेख गरिएको छैनन्। उनको पनि श्रीमती एक छोराको तस्बिर सामाजिक सञ्जालमा राखिएका छन्। त्यस्तै रासपाका अर्का चर्चित नेता पुकार बमले पनि श्रीमतीको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। आफूलाई हार्वर्ड युनिभर्सिटीको PhD scholar भएको बताउने उनको निर्वाचन आयोगले अनिवार्य सार्वजनिक गर्नुपर्ने भएको शैक्षिक योग्यता विवरणमा भने खाली राखेका छन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। उनले कैलालीकी कल्पना मल्लसँग विवाह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानबहादुर शाहीले समेत आफ्नो श्रीमतीको विवरण खाली राखेका छन्। श्रीमतीको नाम र शैक्षिक योग्यता विषयलाई लिएर विवादमा आइरहने शाहीले विवरण गोप्य राखेका हुन्। भावी प्रधानमन्त्रीले नै लुकाए शैक्षिक योग्यता। निर्वाचन आयोगले यस निर्वाचनबाट सुरु गरिएको शैक्षिक योग्यता सार्वजनिक गर्ने व्यवस्था प्रधानमन्त्रीका लागि प्रस्तावित नै उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत विवरण शैक्षिक योग्यता लुकाएका छैनन्। एमाले ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। आयोगले अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता सम्बन्धी विवरणमा नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्रीका प्रस्ताव गरिएका पार्टी सभापति गगन कुमार थापाले पनि शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। देशको प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको व्यक्तिले शैक्षिक योग्यताको विषय समेत बहसमा ल्याउने चर्चा भइरहँदा थापाले गोप्य राखेका हुन्। रासपाबाट प्रधानमन्त्रीको प्रस्ताव बालेन्द्र शाहले पनि आफ्नो शैक्षिक योग्यता बीटीयूमा उल्लेख गरेका छन्, तर कुन शैक्षिक संस्थाबाट हो भन्ने खुला भने गरिसकेका छैनन्। काठमाडौँ क्षेत्र नम्बर 4 बाट नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार भएका युवा सचेत तिमिल सिन्हा पनि शैक्षिक योग्यता तथा श्रीमतीको विवरण सार्वजनिक गरेका छैनन्। उनको आधिकारिक सामाजिक सञ्जाल फेसबुक प्रोफाइलमा सन् 2022 देखि विवाहित भएको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वार भएका नितेश पौडेल पनि श्रीमती र श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका स्वकीय सचिवका रूपमा सार्वजनिक जिम्मेवारी रहेका पौडेलले श्रीमती जालपा दाहाल भएको सार्वजनिक सामाजिक सञ्जालहरूमा भने निर्वाचन आयोगलाई उनले मौखिक बताएका छन्। निर्वाचन आयोगको वेबसाइट भिजिट गर्दा धेरै उम्मेद्वारहरूले वैद्यतिक विवरण नै ढाँटेको पाइएको छ। विवरण ढाँट्नु निर्वाचन आयोगलाई ढाँट्नु भएको सामाजिक सञ्जालमा आलोचना हुँदै आएको छ। किन गर्न नसकेको भन्ने विषयमा पनि सबैले यसलाई नितान्त उठाएका छन्। प्रश्न उठाउनु स्वाभाविक पनि मानिएको छ, किनभने प्रधानमन्त्री हुने भनेर लडेका व्यक्तिहरूले नै आफ्नो सबै शैक्षिक योग्यता, आफ्नो आर्थिक कारोबार सबै लुकाउनुलाई, छुपाउनुलाई र आफ्नो श्रीमतीको नाम, छोराछोरीको नाम समेत उल्लेख नगर्नुलाई निर्वाचन आयोगलाई धोका दिएको र यस्तो व्यक्तिबाट देशको विकास हुन नसक्ने भन्ने टिप्पणी पनि प्रष्ट रूपमा देखिएको छ। किनभने त्यसमा सबै विवरणहरू भर्नुपर्ने हुन्छ। एक उम्मेद्वार बनेका व्यक्तिले सो कुराहरू खुलाउनु पर्ने हुन्छ, तर सो कुरा खुलाउन नसकेको हुँदा यस्तो हुन नहुने भन्दै सबैले आलोचना गरिरहेका छन्। दोधारमा देखिएका छन् देउबा। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका संस्थापक देउबा खड्का पक्ष राष्ट्रिय भेलामा तयारीमा जुटिरहेका छन्। फागुन 21 को प्रतिनिधि सभा चुनाव सफलता हासिल गर्न पनि कसरत गरिरहेको छ। काङ्ग्रेसको पूर्व संस्थापन समूहका केही प्रभावशाली नेता चुनावमा कसरी सफल हासिल गर्ने रणनीति व्यस्त छन्। विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन कुमार थापाको मुकाबली बेग्लै छ। एकातिर उक्त विशेष महाधिवेशन र त्यसको परिणामलाई देउबा पक्षले स्वीकारेको छैन। चुनावमा थापालाई प्रधानमन्त्री तोकेर अघि बढेको काङ्ग्रेसको निर्णयलाई सार्वजनिक चुनौती समेत दिएको छ। विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापति थापा निर्वाचन भएपछि काङ्ग्रेसका शेरबहादुर देउबा पक्षले सबै समूह र पक्षलाई राखेर राष्ट्रिय भेला आयोजना गर्न लागेको छ। भेला पार्टीका आन्तरिक विषयमा असन्तुष्ट रहेका कार्यकर्तालाई काङ्ग्रेसका सबै पक्ष र सबै गुटका नेताहरूलाई एउटै मञ्चमा राखी हामी सँगै छौँ भन्ने सन्देश दिन खोजिएको देउबा निकट नेताले बताएका छन्। पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, केन्द्रीय सदस्य, पूर्व राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य र महासमिति सदस्य महाधिवेशन प्रतिनिधिको भेला आयोजना गर्ने र उक्त दावी गर्ने बताएका छन्। भेलाबाट समय सापेक्षिक रूपमा आवश्यक निर्णय लिइने नेता मिन विश्वकर्माले डे टु डे न्युज नेटवर्कलाई बताएका छन्। निर्वाचन कसरी एकता कायम गर्न सकिन्छ र त्यसका लागि साझा मञ्च तयार पार्न सबै नेताहरूलाई एउटै मञ्चमा राखेर असन्तुष्ट साथीहरूलाई पनि समेटेर साझा सन्देश दिन उपयुक्त होला भन्ने सल्लाह भएको हो। नेता विश्वकर्मा।